नमस्कार साथीहरू, गण्डकी अप्राविधिक चौथो तहलाई लक्षित गरेर मैले यहाँहरूमा मोडल क्वेसन सेट 6 लिएर उपस्थित भएको छु साथीहरू। र साथीहरू, मैले यसभन्दा अगाडि 5वटा सेटहरू चाहिँ अलरेडी बनाइसकेको छु साथीहरू। ती सेटहरू पनि यदि तपाईहरूले हेर्नुभएको छैन भने हेर्नुहोला, निकै नै लाभदायक रहेको छ साथीहरू। र पहिलो रहेको छ क्वेसन नम्बर 1 मा रहेको छ, समूह आई र समूह आइआई बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। र समूह आईमा रहेको छ नदी, समूह आइआईमा रहेको छ उद्गम स्थल, जसमा काली गण्डकी नदीको उद्गम स्थल रहेको छ साथीहरू मुस्ताङ लेक, त्रिशुली नदीको उद्गम स्थल रहेको छ तिब्बत। त्यसरी नै साथीहरू बुढी गण्डकीको चाहिँ गणेश हिमाल रहेको छ र मर्स्याङ्दी नदीको चाहिँ मनास्लु हिमाल रहेको छ है त साथीहरू। र जसको लागि चाहिँ सही अप्सन हुन्छ अप्सन नम्बर बी चाहिँ सही अप्सन हुन्छ है त। दोस्रो प्रश्न रहेको छ, आर्थिक वर्ष 2082-83 को कुल बजेट कति रहेको छ? र साथीहरू यो पनि निकै नै महत्त्वपूर्ण प्रश्न रहन सक्छ साथीहरू। यसको लागि चाहिँ सही एन्सर रहन्छ अप्सन नम्बर बी 19 खर्ब 64 अर्ब 11 करोड। र साथीहरू चालुतर्फ चाहिँ कति रहेको छ त? चालुतर्फ चाहिँ साथीहरू अप्सन नम्बर एमा रहेको 11 खर्ब 80 अर्ब 94 करोड रहेको छ। त्यसरी नै साथीहरू पुँजीतर्फ चाहिँ कति रहेको छ त? अप्सन नम्बर सीमा रहेको 4 खर्ब 7 अर्ब 89 करोड रहेको छ है त साथीहरू। र यो डी नम्बरको 3 खर्ब 75 अर्ब र 24 करोड भन्ने चाहिँ साथीहरू वित्तीयतर्फको रहेको छ है त। 3 नम्बर प्रश्नमा 2078 को गण्डकी प्रदेशको जनगणनाको तथ्याङ्क सम्बन्धी देखाएको कथनमा कुन ठिक हो? र यसको लागि साथीहरू पहिलो कथन दिएको छ, गण्डकी प्रदेशको कुल जनसङ्ख्या 24,66,427 जना रहेको छ, यो सही रहेको छ साथीहरू। 2 नम्बरमा गण्डकी प्रदेशको लैङ्गिक अनुपात 90.37 रहेको छ, यो कथन पनि के छ त साथीहरू? ठिक रहेको छ है त। र यसको लागि चाहिँ सही अप्सन हुन्छ अप्सन नम्बर सी, 1 र 2 दुवै ठिक। 4 नम्बरमा राष्ट्रिय कोदो दिवस कहिले मनाइन्छ? र साथीहरू राष्ट्रिय कोदो दिवस चाहिँ साउन 16 मा मनाइन्छ, अप्सन नम्बर ए चाहिँ सही हुन्छ। मनाउने निर्णय चाहिँ कहिले गरेको हो त साथीहरू? 2082 असार 23 मा है त, हालसालै निर्णय गरेको। र यो चाहिँ पहिलो कोदो दिवस पनि रहेको छ, निकै नै महत्त्वपूर्ण टपिक पनि रहन सक्छ है त साथीहरू। कहिले मनाउन चाहिँ निर्णय कहिले गरेको त? 2082 असार 23 गते है त, असार 23 गते चाहिँ निर्णय गरेको थियो। त्यसरी नै साथीहरू वैशाख 15 गते चाहिँ के मनाइन्छ त? कुन दिवस मनाइन्छ त? राष्ट्रिय चिया दिवस मनाइन्छ। त्यसरी नै मङ्सिर 1 गते चाहिँ साथीहरू कुन दिवस मनाइन्छ त? मङ्सिर 1 गते चाहिँ राष्ट्रिय कफी दिवस मनाइन्छ। यो चाहिँ कफी दिवस, यो चिया दिवस। त्यसरी नै यो वैशाख 7 मा चाहिँ साथीहरू राष्ट्रिय याक दिवस मनाइन्छ है त। वैशाख 7 मा चाहिँ राष्ट्रिय याक दिवस मनाइन्छ। पाँचौं प्रश्न, महामूर्ख उपाधि 2082 बाट सम्मानित हुने व्यक्ति को हुन्? र यसको लागि साथीहरू सही अप्सन हुन्छ option number A Ram Ashish Yadav. यो राकेश कर्ण चाहिँ साथीहरू कुन उपाधिबाट सम्मानित हुने व्यक्ति हुन् त? वैशाख नन्द उपाधि, वैशाख नन्द उपाधि। त्यसरी नै साथीहरू विश्वलाल सिंह चाहिँ कुन उपाधिबाट सम्मानित भएको थियो त? पटमूर्खबाट है, पटमूर्ख। त्यसरी नै यो अन्जु पाण्डे चाहिँ साथीहरू मनतोरिया उपाधिबाट सम्मानित हुने व्यक्ति रहेको छ। 6 नम्बर प्रश्न, गण्डकी प्रदेशमा कतिवटा स्थानीय तह रहेका छन्? साथीहरू यसको लागि सही एन्सर रहन्छ अप्सन नम्बर बी 85वटा स्थानीय तह रहेका छन् साथीहरू। त्यसै गरी नै यो 58वटा चाहिँ के हुन् त साथीहरू? के को सङ्ख्या रहेको छ त? 58वटा भनेको चाहिँ 58वटा चाहिँ गाउँपालिकाको सङ्ख्या रहेको छ र नगरपालिका चाहिँ 27वटा रहेका छन् है त, जसमा चाहिँ एउटा चाहिँ महानगरपालिका भइहाल्यो, बाँकी 26वटा चाहिँ नगरपालिका रहेका छन् है त। 7 नम्बर प्रश्न, नेटो सम्मेलन 2026 कहाँ हुने भएको छ? र साथीहरू यसको लागि चाहिँ सही एन्सर रहन्छ अप्सन नम्बर सी अङ्करा टर्कीमा है त। र साथीहरू यो चाहिँ मध्य प्रदेशलाई सोधेको प्रश्न रहेको छ, जुन अन्तल्या टर्की भन्ने चाहिँ साथीहरू कोप 31 हुनेवाला रहेको छ। कोप 31 चाहिँ अन्तल्या टर्कीमा हुनेवाला छ। यो हेग नेदरल्यान्ड चाहिँ साथीहरू, हेग नेदरल्यान्डमा चाहिँ नेटो सम्मेलन 2025 भएको थियो है त। 2025 चाहिँ नेटो सम्मेलन 2025 चाहिँ नेदरल्यान्डको हेगमा भएको थियो। त्यसरी नै यो नयाँ दिल्ली भारतमा चाहिँ कुन सम्मेलन हुनेवाला छ त साथीहरू? ब्रिक्स सम्मेलन हुनेवाला छ। 18औं ब्रिक्स सम्मेलन हुनेवाला छ। 8 नम्बर प्रश्न, समूह आई र समूह आइआई बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। पहिलो समूह रहेको छ जाति, दोस्रो समूहमा रहेको छ नाच। राई जातिको नाच चाहिँ साथीहरू हेप्चा नाच रहेको छ। ब्राह्मणको चाहिँ साथीहरू सङ्गिनी नाच, त्यसरी नै मगरको चाहिँ साथीहरू बजौरे नाच रहेको छ र गुरुङको चाहिँ कुटकुटे नाच रहेको छ है त। यसरी हामीसँग सही अप्सन हुन्छ अप्सन नम्बर डी। 9 नम्बर प्रश्नमा नेपालमा हालसालै प्रथम राष्ट्रिय शिक्षा सम्मेलन कुन प्रदेशमा भएको छ? र यसको लागि साथीहरू सही एन्सर हुन्छ अप्सन नम्बर बी, बागमती प्रदेशमा। त्यसै गरी नै साथीहरू मध्य प्रदेशको सदरमुकाममा चाहिँ भएको थियो है त। सदरमुकाम जनकपुरमा भएको थियो। मध्य प्रदेशको सदरमुकाम जनकपुरमा भएको थियो यो सम्मेलन चाहिँ। र कहिले भएको थियो त साथीहरू? 2082 असार 10देखि 10/11 भएको थियो है त। 10 नम्बर प्रश्न, जेनजी आन्दोलन पश्चात गठित अन्तरिम सरकारले आन्दोलनमा शहीद भएका मध्ये 45 जनालाई शहीद घोषणा कहिले गरेको हो? साथीहरू यो पनि अघिल्लो पाँचौं तहलाई सोधेको प्रश्न रहेको छ साथीहरू। र यसको लागि सही एन्सर रहन्छ अप्सन नम्बर डी, विक्रम सम्वत 2082 कार्तिक 27मा। र त्यसै गरी नै साथीहरू असोज 5मा चाहिँ यो कार्तिक असोज 5मा चाहिँ के भएको थियो त, के गरेको थियो त? जाँचबुझ आयोगको गठन 2000 भदौ 23 र 24 को लागि घटनाको चाहिँ जाँचबुझ आयोगको गठन गरेको थियो। त्यसरी नै साथीहरू यो मङ्सिर 15मा चाहिँ जेनजी शहीद वर्ष मनाउने निर्णय गरेको थियो है त। 2082ले चाहिँ जेनजी शहीद वर्ष मनाउने निर्णय गरेको थियो। 11 नम्बर प्रश्न, सार्क शिखर सम्मेलनका सम्बन्धमा निम्न कथनहरू अध्ययन गर्नुहोस् र सही विकल्प छान्नुहोस्। पहिलो कथन रहेको छ, हालसम्म सार्क शिखर सम्मेलन 18 पटकसम्म भएको छ, सम्पन्न भएको छ। यो चाहिँ सही रहेको छ है त। दुईमा चाहिँ नेपालमा अहिलेसम्म 13औं, तेस्रो, 11औं र 17औं शिखर सम्मेलनमा गरी 3 पटक भएको छ। यो पनि सही रहेको छ है त। तेस्रो रहेको छ, हालसम्म सार्क शिखर सम्मेलन नगराउने राष्ट्र भुटान हो र यो चाहिँ साथीहरू गलत रहेको छ। सार्क शिखर सम्मेलन नगराउने राष्ट्र चाहिँ मुलुक चाहिँ कुन हो त? अफगानिस्तान रहेको छ। अफगानिस्तानले चाहिँ अहिलेसम्म पनि सार्क शिखर सम्मेलन गराएको छैन र भुटानले भन्ने साथीहरू एक पटक सार्क शिखर सम्मेलन गरिसकेको छ, जुन चाहिँ 17औं है त, 16औं है त, जुन चाहिँ 16औं सम्मेलन चाहिँ सार्क शिखर सम्मेलन गरेको थियो। त्यसरी नै साथीहरू 12 नम्बर प्रश्नमा 16औं योजनाले आर्थिक वर्ष 2085-86 सम्ममा मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य राखेको छ? साथीहरू यसको लागि सही एन्सर रहन्छ अप्सन नम्बर ए 0.650। र यो 0.77 चाहिँ के को लक्ष्य रहेको छ त? यो चाहिँ सडक घनत्व है त, यो चाहिँ सडक घनत्वको। त्यसरी नै 0.80 चाहिँ साथीहरू के को लक्ष्य रहेको छ त? 0.80 चाहिँ विधिको शासन, विधिको शासन। त्यसरी नै साथीहरू 0.225 चाहिँ साथीहरू 0.225 चाहिँ के को लक्ष्य रहेको छ त? लैङ्गिक असमानता सूचकाङ्क है त। 13 नम्बर प्रश्न, संयुक्त राष्ट्र सङ्घको स्थापना कहिले भएको हो? र यसमा अप्सनहरू चाहिँ साथीहरू सजिलो रहेको छ, जसको लागि चाहिँ सही अप्सन हुन्छ अप्सन नम्बर डी सन् 1945 अक्टोबर 24मा। र यो अप्सन नम्बर बीमा रहेको 1950 मे 9मा चाहिँ कुन सङ्गठन स्थापना भएको हो त साथीहरू? यो चाहिँ EU को स्थापना भएको मिति रहेको छ। त्यसै गरी नै यो 1985 डिसेम्बर 8मा चाहिँ सार्क चाहिँ सार्क स्थापना भएको थियो। त्यसरी नै यो सी नम्बरको सन् 1967 अगस्त 8मा चाहिँ साथीहरू आसियनको है त, आसियनको स्थापना भएको मिति रहेको छ। 14 नम्बर प्रश्न, विश्व प्रख्यात नोबेल पुरस्कार 2025मा 25 रसायनशास्त्रतर्फ विजेता हुने व्यक्तित्वमा तलका मध्ये कुन पर्दैन भनेको छ। यसमा चाहिँ नपर्नेमा रहेको छ साथीहरू अप्सन नम्बर डीमा रहेको म्यारी ब्रुनको, यो सबै पर्छ, सुसुमु, त्यसरी नै ओमर यागी, त्यसरी नै रिचार्ड रोब्सन छन् साथीहरू। र यो म्यारी ब्रुनको चाहिँ साथीहरू चिकित्सातर्फको रहेको छ है त। म्यारी ब्रुनको चाहिँ चिकित्सातर्फ चाहिँ सम्मान हुने, पुरस्कृत हुने व्यक्ति रहेको छ। त्यसरी नै साथीहरू 15 नम्बर प्रश्नमा गण्डकी प्रदेशमा बसोबास गर्ने देहायका जात जातिका सम्बन्धमा कमदेखि बढी जनसङ्ख्याको क्रम मिलाई सही विकल्प छनौट गर्नुहोस्। र यसमा हायु दिएको छ, त्यसरी नै कुशबाडिया, चामलिङ, नाचिरिङ दिएको छ है त। र यसमा चाहिँ साथीहरू सुरुमा आउँछ 1 नम्बरको हायु आउँछ, त्यसरी नै साथीहरू हायु पछि आउँछ नाचिरिङ आउँछ साथीहरू, नाचिरिङ पछि चाहिँ 1 4 1 4, त्यसरी नै कुशबाडिया आउँछ 2 आउँछ, त्यसरी नै चामलिङ आउँछ 3 आउँछ है त। जसको लागि चाहिँ सही अप्सन हुन्छ हाम्रो लागि अप्सन नम्बर बी चाहिँ सही अप्सन हुन्छ साथीहरू। र यो हायु जाति चाहिँ कतिजना रहेका छन् त? सबैभन्दा कम जनसङ्ख्या रहेको जात जाति रहेको छ है त गण्डकी प्रदेशमा, जसको जनसङ्ख्या भनेको चाहिँ 10 जना रहेका छन्। कुशबाडिया चाहिँ साथीहरू 12 जना रहेका छन्, त्यसरी नै नाचिरिङ चाहिँ साथीहरू 11 जना रहेका छन् र चामलिङ चाहिँ साथीहरू 16 जना रहेका छन् है त। चामलिङ चाहिँ 16 जना रहेका छन्। 16औं प्रश्न, लिम्बू जातिको पुरोहितलाई के भनिन्छ? र साथीहरू यसको लागि सही एन्सर रहन्छ अप्सन नम्बर सी एवा भनिन्छ। यो भर्रा अथवा गुरुवा चाहिँ साथीहरू कुन जातिको पुरोहितलाई भनिन्छ त? थारू जातिकोलाई है त। थारू जातिकोलाई ngoपा भन्ने चाहिँ साथीहरू ngoपा भन्ने चाहिँ राई जातिको पुरोहितलाई भनिन्छ है त। 17 नम्बर प्रश्न, कथन मूल्याङ्कन गर्नुहोस्। र यसमा पहिलो कथन रहेको छ फ्रान्सेली राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति पनि भनिन्छ, यो सही रहेको छ। दोस्रो रहेको छ दोस्रो विश्वयुद्धमा जर्मनीद्वारा आक्रमण गरेको पहिलो राष्ट्र पोल्यान्ड हो, पोल्यान्ड थियो, यो पनि सही रहेको छ। र जसको लागि चाहिँ सही अप्सन हुन्छ अप्सन नम्बर सी दुवै भनाइ सही भन्ने है त। 18 नम्बर प्रश्न, जोडा मिलाउनुहोस् रहेको छ। र यसमा जोडा मिलाउँदाखेरि पहिलो आउँछ विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 2025मा नेपाल चाहिँ 90औं स्थानमा रहेको छ। भोकमरी सूचकाङ्क 2025मा चाहिँ साथीहरू 72औं स्थानमा रहेको छ। मानव विकास सूचकाङ्क 2025मा 145, भ्रष्टाचार अवधारणा सूचकाङ्क 2025मा चाहिँ 109औं स्थानमा रहेको छ। र साथीहरू यसको लागि चाहिँ सही अप्सन हुन्छ अप्सन नम्बर डी। 19 नम्बर प्रश्न, विश्व भूगोल सम्बन्धमा 1 डिग्री देशान्तर बराबर कति रहन्छ? र साथीहरू यसको लागि सही एन्सर रहन्छ अप्सन नम्बर ए 4 मिनट हुन्छ है त। 1 डिग्री देशान्तर बराबर चाहिँ 4 मिनट हुन्छ। र यो 4 मिनट हुन्छ भने समय निर्धारण गर्ने चाहिँ साथीहरू कहिले गरेको थियो त? समय कहिले निर्धारण गरेको थियो त? सन् 1884 नोभेम्बर 4 मा है त, नोभेम्बर 4 मा। यो पनि सोध्न सक्छ साथीहरू। र साथीहरू यो 0 डिग्री देशान्तरले चाहिँ के भनिन्छ त? प्रधान मध्याह्न रेखा भनिन्छ, जुन चाहिँ बेलायतको ग्रिनविचमा पर्दछ। 20 नम्बर प्रश्न, तल दिइएका मध्ये क्षेत्रफलका आधारमा महादेशहरूको ठुलोदेखि सानो क्रम छान्नुहोस्। र यसमा साथीहरू सबैभन्दा ठुलो चाहिँ कुन छ त? अफ्रिका रहेको छ, यही भइहाल्यो त अफ्रिका, त्यसपछि उत्तर अमेरिका, दक्षिण अमेरिका र अन्टार्कटिका रहेको छ। अप्सन नम्बर ए चाहिँ सही अप्सन भयो। 21 नम्बर प्रश्नमा निम्नमध्ये दिगो विकासको लक्ष्य अन्तर्गत लक्ष्य नम्बर 10 मा कुन चाहिँ पर्दछ? र साथीहरू लक्ष्य नम्बर 10 मा चाहिँ अप्सन नम्बर बी असमान न्यूनीकरण पर्दछ। यो मर्यादित रोजगार र आर्थिक वृद्धि दर भन्ने चाहिँ लक्ष्य नम्बर 8 मा पर्छ। यो स्वच्छ पानी र सहज पहुँच भन्ने चाहिँ साथीहरू लक्ष्य नम्बर 6 मा पर्दछ। र गुणस्तरीय शिक्षा चाहिँ साथीहरू लक्ष्य नम्बर 4 मा पर्दछ है त।
साथीहरू, भिडियो कस्तो लागिरहेको छ? आफ्नो सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गर्नुहोला। 22 नम्बर प्रश्नमा यसमा चाहिँ जोडा मिलाउनु पठाएको छ। रोग यतापट्टि रोग, रोग समूह। हैजा चाहिँ साथीहरू जीवाणु समूह हुन्छ। त्यसै गरी नै हाँडे रोग चाहिँ साथीहरू विषाणु समूह हुन्छ। हात्तीपाइले रोग चाहिँ साथीहरू भेरिङ्गी रोग रहन्छ र सुजाक चाहिँ यौन रोग। र हामीसँग सही अप्सन हुन्छ option number triple I I triple I I I B, option number B चाहिँ सही हुन्छ है त। 23 नम्बर प्रश्नमा रहेको छ फादर अफ माइक्रोबायोलोजी भनेर कसलाई चिनिन्छ? र साथीहरू यसको लागि चाहिँ सही एन्सर रहन्छ अप्सन नम्बर ए लुई पास्चरलाई चिनिन्छ। माइकल फाराडेलाई चाहिँ साथीहरू father of experiment भनेर पनि चिनिन्छ। त्यसरी नै यो सर आइज्याक न्युटनलाई चाहिँ father of physics साथीहरू, र चार्ल्स डार्विनलाई चाहिँ फादर अफ इभोल्युसन है त, फादर अफ इभोल्युसन भनेर चाहिँ चार्ल्स डार्विनलाई चिनिन्छ। 24 नम्बर प्रश्न, गण्डकी प्रदेशको सङ्घीय संरचना अनुसार गण्डकी प्रदेशको सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? र साथीहरू यसको लागि चाहिँ सही एन्सर हुन्छ गोर्खा जिल्लामा चाहिँ सबैभन्दा धेरै स्थानीय तह रहेको छ, जसमा चाहिँ कतिवटा स्थानीय तह रहेका छन् त साथीहरू? स्थानीय तह 11वटा रहेका छन्, 11वटा स्थानीय तह रहेका छन् साथीहरू, जसमा चाहिँ 9वटा गाउँपालिका र 2वटा चाहिँ नगरपालिका रहेका छन्। त्यसै गरी नै साथीहरू नगरपालिका सबैभन्दा धेरै रहेको जिल्ला चाहिँ कुन रहेको छ त? नगरपालिका धेरै रहेको चाहिँ स्याङ्जा जिल्ला रहेको छ, जसमा चाहिँ 5वटा चाहिँ नगरपालिका रहेका छन्। 25 नम्बर प्रश्न, नेपालको कुन हिमाललाई सर्वप्रथम आरोहणको लागि खुल्ला गरिएको हो? र साथीहरू यसको लागि चाहिँ सही एन्सर रहन्छ अप्सन नम्बर बी अन्नपूर्ण हिमाल। अन्नपूर्ण हिमालको सफल आरोहण चाहिँ कहिले भएको थियो त साथीहरू? 1950 जुन 3 मा भएको थियो है त। जुन 3 मा चाहिँ सफल आरोहण भएको थियो। र साथीहरू यो माछापुच्छ्रे हिमाल चाहिँ साथीहरू हाल चाहिँ के छ त? बन्द गरिएको, आरोहणको लागि चाहिँ बन्द गरिएको हिमाल रहेको छ है त। 26 नम्बर प्रश्नमा बुद्ध धर्मसँग सम्बन्धित रङ र विषय बीच जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस्। र बुद्धको यो निलो रङले चाहिँ बुद्धको शरीरलाई जनाउँछ, रातो रङले चाहिँ बुद्धको रगतलाई जनाउँछ, सेतो चाहिँ बुद्धको दाँत, पहेँलो चाहिँ बुद्धको अस्थि धातु। र सही अप्सन हुन्छ अप्सन नम्बर डी। 27 नम्बर प्रश्न, रेडियमका आविष्कारक म्याडम क्युरीको मृत्यु कुन रोगको कारणले भएको हो? र साथीहरू यसको लागि चाहिँ सही एन्सर रहन्छ अप्सन नम्बर सी क्यान्सर रोगबाट। र म्याडम क्युरी चाहिँ साथीहरू सर्वप्रथम नोबेल पुरस्कार प्राप्त गर्ने पहिलो महिला रहेका छन् है त। 28 नम्बर प्रश्न, विश्वको सबैभन्दा पुरानो सभ्यता कुन हो? सबैभन्दा पुरानो सभ्यता चाहिँ साथीहरू मिश्रको सभ्यता रहेको छ। यो मेसोपोटामियाको सभ्यता भन्ने चाहिँ साथीहरू दायाँबाट बायाँ लेख्ने लिपिको विकास भएको सभ्यता भनेर चिनिन्छ। सिन्धु घाटीको सभ्यता चाहिँ साथीहरू सर्वप्रथम तामा पत्ता लगाएको सभ्यता भनेर चिनिन्छ। युनानी सभ्यता चाहिँ साथीहरू प्रभावको दृष्टिकोणले सबैभन्दा महत्त्वपूर्ण सभ्यता भनेर युनानी सभ्यतालाई चिनिन्छ। 29औं प्रश्न, 10औं आइसिसी पुरुष आइसिसी T20 विश्वकप 2026 मा प्लेयर अफ the series घोषित खेलाडी को हुन्? र साथीहरू यसको लागि चाहिँ सही एन्सर रहन्छ अप्सन नम्बर बी सन्जु स्यामसन, जुन चाहिँ भारतको खेलाडी रहेका छन्। र त्यसरी नै साथीहरू यो जसप्रित बुमराह र वरुण चक्रवर्ती चाहिँ साथीहरू सबैभन्दा धेरै विकेट लिने प्लेयर रहेका छन्। फिन एलन चाहिँ साथीहरू सबैभन्दा कम बलमा चाहिँ शतक प्रहार गर्ने, 33 बलमा नै शतक प्रहार गर्ने खेलाडी रहेका छन् है त। 30औं प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा सबैभन्दा धेरै विद्यार्थी भएको सामुदायिक विद्यालय कुन हो?
र साथीहरू, यसको एन्सर भन्ने यहाँहरूले कमेन्ट गर्नुहोला। साथीहरूलाई भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। साथीहरू, भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक पनि गर्नुहोला। र यसै गरी अर्को भिडियोमा यहाँहरू बिच फेरि भेट्ने बाचा गर्दै आजको यस भिडियोबाट भने म बिदा हुन चाहन्छु साथीहरू। हस्त, धन्यवाद, नमस्कार।